You can see the view. उता मार्खु उता हो होइन, चितलाङ चाहिँ यतातिर कहाँतिर रहेछ। यो घर उनीहरू कति भाग्यमानी ल हेर्न सक्नुहुन्छ। टक्क लाएर एउटा घर, सिङ्गल घर, अगाडि टक्क भ्यूहरू त्यस्तै छ। भ्यू हेर्न सक्नुहुन्छ। बिहान उठ्नु साथै यो भ्यू एकदमै मजा लागिरहेछ मलाई होइन। सही हो। ए, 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 ए। यताबाट आउँदा अलिअलि एक दुई ठाउँ मात्र त्यो कच्ची बाटो छ, नत्र पुरै पिच छ कि। छरदार नयाँ गाउँ रे, छरदार नयाँ गाउँ भने चाहिँ यता रे। अब यता बाटो त यतै त छ त यार, अन्त त बाटो छैन। काली गुराँस हेर्न सक्नुहुन्छ, कस्तो दामी देखेको हाम्रो नेपालीको सान। सो हेलो एन्ड नमस्ते, it's me GT Gorkhali tribe. Hope you guys सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम ठिक छु। राइट now हामी चाहिँ फर्पिङबाट अलिकति माथि गौडामा छौँ। गौडामा बसेर चाहिँ हामी यहाँबाट भ्लग सुरु गरिरहेछौँ। भ्लग सुरु गर्दाखेरि आज हामीले सरप्राइज चाहिँ के पायौँ भने, हामीले सुदीप भाइलाई एक्सपेक्ट गरेको थिएनौँ, हामीले बाटोमा उसलाई पनि भेटेको छौँ। र here is our Sudeep भाइ होइन, खतरा राइडर हो। अनि सुदीप भाइको बाइक चाहिँ यो अलिकति हट ए यहाँ छ, चडक्क परेको बसन्ती बेहुली जे भने पनि हुन्छ, उसको प्यारो उसको सबै थोक होइन त, के के हो र। ल हामी चाहिँ अब जाँदैछौँ कुलेखानी। हामी घरबाटै अब हामी सुरु गरेर आउने कुरा थियो हाम्रो, त्यस्तै भयो। बाटोमा के के हुन्छ हुन्छ, केटाहरूको त्यो प्लानिङ हुँदैन, त्यही भएर यहाँबाट स्टार्ट भइरहेछ। यहाँबाट स्टार्ट भए पनि एकदमै रमाइलो हुनेवाला छ। सुदीप भाइ चाहिँ आज कहाँ जाँदै? वीरगन्ज जाँदैछ होइन। वीरगन्ज ऊ चाहिँ अब घर जाँदैछ, हामी चाहिँ घुम्न जाँदैछौँ। त्यही पनि अब जे होस् बाटोमा भेटिहाल्यो, रमाइलो भइहाल्यो। अनि here is our bike छ है, टक्क हेर्न सक्नुहुन्छ। सुदीप भाइको बाइक यो, अनि त्यहाँनिर छ मेरो, अनि यहाँनिर छ V2 हाम्रो राजेशको है त। सुदीप तिम्रो बाइक खोइ?
मेरो बाइक राजेशको बाउले।
गाह्रो छ, गाह्रो छ, हामीलाई गाह्रो छ। यहाँ क्याजन बोकेर हिँडिरहेको छ एउटा, खै त क्याजन हेरिदिउँ त, हिलो सिलो लागेको छैन नि? छैन ल, अहिलेसम्म त सबै कुरो ठिक छ, अब पछि के के हुन्छ थाहा छैन। केटाको नि बाइक त अहिले यस्तो छ यार, दामी टल्काएर ल्याएको छ यार। मेरो चाहिँ यस्तो छ, टायर मात्रै अलिअलि कालो भएर रहेछ, त्यही पनि कर्नरिङ त धेरै गाह्रो हुन्छ। ठिक छ ल, यही हो भ्यूहरू यस्तो छ, हेर्न सक्नुहुन्छ। यता माथि चाहिँ के डाँडा भन्छ, मलाई नामहरू लिटरली मलाई नामै थाहा छैन। अनि यही हो राइडहरू यस्तो मान्छेहरूको सर्र हुन्छ, दामी कुदाएर आउँछन् है। सही हो, सही हो ल। ओहो बाटो चाहिँ यहाँबाट चाहिँ खत्तम छ गाइज है, अगाडि ल्याङ छ ल्याङ। ओहो हल्लिन्छ यार, यता पल्टक पल्टक हल्लिन्छ। बाटो चाहिँ यो तरिकाको छ, हेर्न सक्नुहुन्छ। तर ल्याङ अप्ठ्यारो अप्ठ्यारो भइरहेछ है, अप्ठ्यारो अप्ठ्यारो भइरहेछ। हामी चाहिँ फाइनली हुमाने डाँडामा आइपुगेको छौँ। अनि you can see the Humane डाँडा है। अनि यो रोड यस्तो छ, दामी छ ठाउँहरू। हनुमाने, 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 झुटो बोले जस्तो भयो। ल ठिक छ, हनुमाने डाँडामा छौँ। हनुमाने हो, हुमाने होइन, हनुमाने हो। ए हनुमाने रहेछ नि त।
काठमाडौँ छुट्टिने भयो।
आ?
हाम्रो काठमाडौँ छुट्टिने भयो अब।
ए काठमाडौँ यहाँबाट छुट्टिन्छ। अँ ऊ त्यहाँ गेट माथिबाट होइन, टक्क छुट्टिन्छ। You can see the view, बब्बाल छ है। अनि त्यहाँबाट पछाडिबाट चाहिँ त्यहाँनिर माउन्ट एभरेस्ट त होइन, हिमालको टक्क भ्यू हेर्न सक्नुहुन्छ, दामी छ। यहाँबाट बाइकहरू आएको सिनहरू दामी छ। हामीले कुदाउँदा यस्तरी आइरहेको थियो होला क्या अघि। त्यो उता तल पनि दामी ठाउँ रहेछ एउटा। अनि यही हो हाम्रो बाइक चाहिँ यसरी राखेको छ, टक्क बेबी भएर बसेको छ सबै बाइक। आमामामा हेर्न सक्नुहुन्छ टायरमा यहाँनिर टक्क टायर कर्नरिङ यति चाहिँ गाह्रो रहेछ मेरो। यो बाइक त पुरै कालै छ, अब के कुरा गर्नु, यो कुरै नगरौँ होइन। ए यो पनि यतिको कुद्या रहेछ, ठिक छ ल। तर खतरा तिमीलाई म माने, तिमीलाई मैले माने, भ्लगमा भनेको होइन, कसम माने मैले तिमीलाई। बबाल दामी राइड हुँदो रहेछ उसँग, अर्कोचोटि पनि जानुपर्छ ल है। सही हो, मजा आइरहेछ। अब हामी यहाँ एकछिन बस्छौँ, एकछिन गफ गफ गर्छौँ, अनि त्यसपछि भाइ पनि छुट्टिन्छ अहिले। उसको अब टाढा जानु छ, उसलाई हामीले अल्मलाउनु मिल्दैन। अनि जति जेल बसिन्छ रमाइलो चाहिँ गरिन्छ होइन। Let's see है त। बसेको छ साउन्ड बबाल छ, सुन्दिउँ नि त, मेरो त अति लाउड छ। ठिक छ, यामाहाबाट होइन त, यामाहा ग्रुपबाट होइन, ठिक छ ल। सबको आफ्नो आफ्नो स्टाइल छ, सबैको दामी छ है। ल है हेरिदिउँ न सबैजनाले। ल है सबैजना यामाहा टोलीहरू सबैलाई माया छ है। कसको बाइक लाउड कसको छ? ए ए ए ल सुनिदिउँ सुनिदिउँ ल। ल है सबैजना यामाहा टोलीहरू सबैलाई धेरै धेरै माया है। राइट राइट, एकछिन है, एकैछिन है त। ल सबैलाई बाई बाई ल।
सही हो। सही हो, सही हो, सही हो ल। सही हो, सही हो ल। ल बाई बाई सबैजनालाई। सर गइरहेछन् सबैजना, दामी मजाले राइड हिँडिरहेछन् है। यामाको टोली हो सबैजना। आइज दामी दामी ल, सही हो, सही हो ल। ठ्याक्क हामी चाहिँ यहाँ बसिरहेको बेलामा टक्क आइपुगेको हो क्या। सबैजना आएर यहाँनिर बसेर हाम्रो बाइक चाहिँ यता राख्दै थियो, सबैजनाको भिडियो सुट गर्नुपर्छ भनेर हामीले यता राखिदिएको थियो। जस एकदम मजा आयो ल सबैजनाले। लाइक मैले चाहिँ अब भिडियो भनेको थिएँ। ल हजुर है, बाई बाई ल, राम्रोसँग जानु होला। त्यही हो, रमाइलो भयो एकैछिन भए पनि बब्बाल। ल एकदमै हार्ड राइडको साथ हामी महालक्ष्मी खोला भन्ने ठाउँमा आइपुगेका छौँ। कुलेखानीभन्दा अलि माथि नै छौँ। अनि यहाँनिर छ, यहाँ बोर्डहरू हेर्न सक्नुहुन्छ। हेटौँडा 46 किलोमिटर छ। त्यत्रो छ र अनि के सकेन हुँदै कलङ्की 20 किलोमिटर चाहिँ यहाँबाट कलङ्की जानलाई लाग्ने रहेछ। बाटो चाहिँ यो हो, you can see the road. अनि यो ठाउँहरू यस्तो छ, यहाँबाट जानुपर्ने रहेछ। अनि हामी चाहिँ आएको यताबाट, यता देखाइदियो त, यताबाट आएको हामी। गाडी बिग्रिरहेको छ, अब हामी यता जान्छौँ कुलेखानी होइन। अनि बाइक चाहिँ यहाँ छ। केटाहरू अब के के गर्ने भन्ने कुरा भइरहेको, चिया खाने कि भन्ने कुरा थियो। अब चिया क्यान्सल भयो कि के, तलै जाने रे चिया खानलाई, अब तलै जान्छौँ हामी। यो ठिकै छ, भाइसँग एकदम मजा आयो, झन्डै तलतिर छिर्यो होइन, तर केही छैन, आयो मजा आयो होइन। र एकदमै रमाइलो भयो राइडमा चाहिँ। के एउटा राम्रो कुरा चाहिँ के छ भने उताबाट आउँदा अलिअलि एक दुई ठाउँ मात्र त्यो कच्ची बाटो छ, नत्र पुरै पिच छ कि। कुलेखानी आउनलाई चाहिँ एकदमै बेस्ट वे हो यो, एकदमै दामी छ। अनि बाटो नै यही हो त, अब आउनु त यहीबाट हो, तर बाटो एकदम दामी छ। अनि यो के अरे यो कलङ्कीबाट आउँदाखेरि चाहिँ मलाई थाहा भएन यहाँ कस्तो छ, म गएको पनि छैन। अब होप सो कहिलेकाहीँ अब जान पाइयो भने त छुट्टै कुरा छ। त्यस अब कुलेखानी जाँदैछौँ हामी है त। हामी चाहिँ आइपुगेका छौँ यो कुलेखानी ड्याममा एकैचोटि। हामी माथि नरोकिकन तल आएको, तल आएर चाहिँ यहाँ यसो भ्यू स्यु हेर्ने भन्ने कुरा थियो। माथि खाजा खाने भन्ने कुरा गरेको थिएँ, खाजा खाने त होटल त माथि नै छ भन्ने कुरा यहाँ आएपछि थाहा भयो कि। त्यही भएर चाहिँ अब यहाँ केटाहरू छन्, यतातिर ठाउँ हेर्न सक्नुहुन्छ। This is the dam of Kulekhani है, दामी छ, हेर्न सक्नुहुन्छ। अब कतिजनालाई त थाहै छैन होला होइन, मेनी अफ पर्सन त थाहा हुँदैन नि त। अब यहाँबाट टक्कै हेर्ने कुलेखानी कस्तो छ यहाँबाट हेर्ने, ल म देखाउँछु टक्क। ल हेर्न सक्नुहुन्छ, दामी छ है ठाउँ, दामी छ है। उतातिर पनि दामी छ, त्यो बिचतिर घर सर के के छ क्या त्यहाँनिर होइन, त्यो चाहिँ मलाई पनि थाहा छैन। टक्क हेर्न सक्नुहुन्छ त्यहाँ घर सर के के छ है बिचमा पानीमै। सही हो ल, भ्यू यस्तो छ, आहा दामी छ ल। बाइकहरू यता छ, मान्छेहरू यहाँ बसेर टक्क फोटोहरू खिच्छन् है। यतातिर केटाहरू छन्।
त्यही फुल हुँदै
के तिमी जाउँ न त, जाउँ माथि, जाउँ न त माथि, जाउँ माथि, घरै जाने ल, घरै जाने।
हजुर, तल हाल्छु म। टाइम छैन।
खाजा खाएर जाउँ भनेको नमान्ने भयो केटोले।
पुरै दिन बस्छु त अब आफ्नो एरियामा।
ल फेरि अनि खाजा खाउनुपर्छ भनेर सिधै तल आएको त भयो त। ल ठिक छ, एनिवे ल राम्रोसँग जाऊ भाइ है।
हजुर, चल्दै।
अब वीरगन्ज जाँदैछौ, राम्रोसँग जाऊ। सबैजनाले अब सेफ राइड भन्नुपर्ने हुन्छ हाम्रो भाइलाई। टक्क बाइक चाहिँ बसन्ती बनाएर हिँडेको छ केटोले, जे होस् सही हो।
ल हाम्रो गाडी होइन, यो बाटो उता पुरै पिचै होला नि होइन?
एनएस भनेर चाहिँ एनएस जस्तै बनाएको छ केटोले। पिचै हो बाटो, पुरै पिच छ, जे होस् राम्रो छ बाटो, एकदम दामी छ। भ्यू, यो भ्यू कस्तो दामी छ ल हेर्नु सक्नुहुन्छ।
ए ब्याक साइड राख, ब्याक साइड घुमायो त्यतै
बिरुहरू टक्क है सही छ। बिचमा त्यो खरले गर्दा नि बब्बाल देखिन्छ कि भ्यू त।
40भन्दा फिट गर्नु भएन बढी।
यता गाडी नै आउँछ फेरि यताबाट बेला बेला हेर्न सक्नुहुन्छ।
भन्दैन नि
दामी भइरहेछ जे होस्। तल त कहाँ हो कहाँ हो होइन, पानी यहाँबाट पो त्यो तल पानी हेर्दाखेरि पनि क्या बबाल देखिरहेको छ कि त्यहाँनिर। तर धेरै छेउमा जानुहुन्न, फेरि गएको गइ भयो भने तन्ना हुन्छ। ल राम्रोसँग जाऊ, अब सेफ राइड है त।
ल।
ल बाई बाई। ल गयो केटो, तर मजाले चलाउँछ बाइक चाहिँ, दामी चलाउँछ सर हेर्न सक्नुहुन्छ। अब खाजा खान जाउँ नि त, भोक लाग्यो नि त है।
भोक लागिसक्यो।
ल भोक लाग्यो गाइस, खाजा खान जाउँ अब। मजा आयो यार कुलेखानी मजा आयो। तर उता काठमाडौँमा चाहिँ फेरि अब त्यो टिप आयो अरे, फोन गरेर तना अब के गर्नु, यस्तै भयो अब।
घर एकछिन भनेर आउनु भन्दैछु त।
अब अनि यहाँबाट कुलेखानीबाट काठमाडौँ गइदिने एक्टिभ गर्नलाई।
हामी पछि यसो होटेल सोटेल बुक गर्दै गर्छौँ होइन, तर टक्क पुगेर आउनु टिप हानेर आउनु।
अझ केटो पुरै आमामा एक्लै रैला गरौँ भने होला। अब आइसक्यो आइसक्यो, अब जे भयो भयो, अब अर्कोचोटिदेखि चाहिँ त्यस्तो गर्नुहुन्न भन्ने कुरा हो।
होइन, तपाईँ जानैपर्छ, ज्यानको सवाल छ।
ए हिराको याद आइदिएर हामी जाने भनेको चाहिँ यता माथि थियो, तर बस्ने ठाउँ चाहिँ उतातिर रहेछ क्यारे कि। दामी छ त्यहाँनिर पुरै राफ्टिङहरू पनि भइरहेको थियो त्यहाँनिर, अघि देखिरहेको थिएँ मैले। जस जाने त्यतै होइन त, अब जाउँ न त, जाउँ हिँड ल।
ल जाउँ ल। जस त्यहाँ ट्विन हो कि के के त्यो पनि रहेछ, सही हो। कहाँ कहाँ के के उतानिर बोर्डर छ त्यहाँ तल, सही छ ल। हेर्नुपर्छ उता गएर कस्तो हुन्छ। हामी चाहिँ छरे वन रिसोर्ट आइपुग्यो, जाने बाटो रहेछ क्या अरे। के के हो रिसोर्ट यहीँ हो र यो होइन, मलाई त थाहै भएन यार के हो। तर यहाँ बोटिङ गर्न जाने ठाउँ चाहिँ यहाँ तल हो। यताबाट हेर्न सक्नुहुन्छ सर र यसरी मान्छेहरू आइरहेछन्। अब यताबाट चितलाङ जाने बाटो हो, यो चितलाङ जाने बाटो रहेछ। जस त्यो चितलाङबाट कुलेखानी आउने बाटो चाहिँ यो यही बाटो रहेछ है, यतापट्टिको बाटो। उतातिर जङ्गलहरू यस्तो देखिन्छ भ्यूहरू, यतातिर टक्क यो पनि राम्रो छ। तर तल जाने बाटो यस्तो रहेछ, यो मलाई थाहा छैन, यो फर्स्ट टाइम गइरहेको छु। अब अनएक्सपेक्टेड छ, कस्तो छ के छ होइन, एक्सपेक्टेडवालै छ कि अब let's see, तल गएपछि थाहा हुन्छ। किनभने माथिको बाटो चाहिँ धेरै हिँडिसकेको छ, यहाँ तलको बाटो चाहिँ हिँडेको थिएन क्या। तर अफरोड रहेछ, पानी पऱ्यो भने चाहिँ अलिक गाह्रो हुने रहेछ, पानी परेन भने चाहिँ धुलो अलिअलि उड्छ, केही फरक पर्दैन, दामी छ बाटो चाहिँ होइन। लाइक यो कच्चीमा पनि यस्तो खाल्डाङ खुल्डुङ भन्दा चाहिँ यो नर्मली यतिको चाहिँ ठिक्क छ। यस गइरहेछौँ, हेर्दैछौँ कस्तो छ। मलाई त मजा लागिरहेछ यार, कहाँ कहाँ मजा आइरहेछ?
मजा आइरहेछ।
टक्क अगाडि रुखहरू पनि कस्तो राम्रो क्या, सर्लक्क यतापट्टि लर्केको है सबै रुख, दामी देखिरहेछ। यहाँ तलतिर चाहिँ प्रोग्राम हुने रहेछ। ए केटाहरू तल पुगिसक्यो, मजा आइरहेछ हो। जे होस् हान्ने एउटा होइन, यही हो गाइज। अलिअलि आउँछ आवाज बाइकको, धेरै आउँदैन, अलिकति डर चाहिँ छ समाउला भनेर, तर यहाँसम्म चाहिँ आइपुग्यो मजाले। यहाँनिर चौर रहेछ, ए उहाँ तलबाट रहेछ नि त, त्यहाँबाट टिकट काटेर सट्ट जाने त्यहाँ ऱ्याफ्टिङ गर्नको के अरे बोटिङ गर्नको लागि। तल ठाउँ रहेछ, हेरिदिउँ। केटाहरू तलै त गयो होला होइन, तर कहाँ पुग्यो त, उहाँ डाँडामा लगेर रोकिसकेको छन्। कस्तो दामी भ्यू आएको यार, वा है। ल यार अनएक्सपेक्टेडै भयो है यो चाहिँ, यो चाहिँ अनएक्सपेक्टेडै भयो ल। ओ my goodness, बब्बाल छ यार, बब्बाल सही हो। केटाहरू यहाँ तिमीहरू कस्तो लाग्यो ठाउँ? ठिक छ
बाटो होला भन्ने सोचिरहेको, बाटो रहन्छ।
हो? तर यहाँबाट चाहिँ हामीले ऱ्याफ्टिङ के अरे बोटिङ गर्न चाहिँ मिल्ने रहेछ है यतातिर। ल भ्यू चाहिँ यही हो, दामी छ एकदम मजाको छ। अनि यहाँनिर आउँदाखेरि चाहिँ अलिकति लाइक कस्तो छ भने बाटोमा आउँदाखेरि कुदाउनु पनि मिल्ने होइन, त्यहाँ आइसक्यो ठाउँ पनि नजिकै, लाइक अब बिहान आएर बेलुका फर्किन पनि मिल्यो। टक्क एकदमै रमाइलो हुन्छ, आउनु होला, आफ्नो पार्टनर लिएर आउनुहुन्छ नि अझै रमाइलो छ। अनि यो ठाउँहरू यही हो, टक्क हेर न यो बाइकबाट उतापट्टिको सिन यसो देखाइदियो न, कस्तो दामी देखिरहेको छ होइन, बवाल छ जे होस्। अनि यहाँ हेर्नु सक्नुहुन्छ ल, आरसी पनि आइरहेको छ आनन्दले भनिसकेपछि दामी छ, बाटो दामी छ। यहाँनिर आरसी हेर्नु सक्नुहुन्छ, अरू जस्तो खालको बाइक आए पनि हुन्छ, डुकाटी छ, आरसी छ, वरेको यहाँ हजारौँ बाइक आउँछ यहाँनिर, आनन्दले आउँछ, टेन्सनै छैन है त। जस अब यहाँनिर बोटिङ गर्ने ठाउँ चाहिँ यता रहेछ, उतानिर गएर त्यहाँ टिकट काटेर अनि यहाँबाट गएर चाहिँ हामीले बोटिङ गर्न सक्छौँ यहाँ तल है त। अनि यहाँ बोटिङ गर्ने ठाउँ चाहिँ यस्तो छ, यहाँबाट तल पानीमै जान पनि मिल्ने रहेछ नि त, तल आउनु तल जाउँ। छुट्टै छ है माहौल, शान्त क्या, पिस माहौल, कस्तो दामी। यताबाट फोटो खिचेर यता जाउँ हामी चाहिँ, सही हो ल। जस चिप्लेलाई भन्ने डर चाहिँ छैन, टेन्सन छैन, ब्रेक छ जुत्तामा, नजिकै चाहिँ पानीमा हो होइन। टक्क पानीकै छेउमा पुगिसक्यो हामी एकदम मजाले। हामी यहाँसम्म त आउनु मिल्छ नि होइन, हेर्न मिल्यो नि त। टक्क ल, पानी पनि सफा छ है, त्यस्तो फोहोर केही पनि छैन, पानी एकदम सफा छ, मजाको छ, हेर्न सक्नुहुन्छ यहीँनिर छ पानी। अब यो त जस बोटिङ गर्नको लागि चाहिँ एकदमै बवाल छ, एकदमै मजा आउँछ। तर हामी चाहिँ अहिले उता जानुपर्ने भएर चाहिँ हामी बोटिङ अहिले गर्दैनौँ, फेरि मन लाग्यो भने फेरि फर्केर आउन सक्छौँ, त्यसको लागि केही टेन्सन भएन। त्यहाँ भर्खरै तातो तातो मान्छेहरू गइरहेको छ क्या चिसो पानीमा खेल्न। चलो अराउन्ड यही हो सबै कुराहरू। अब जाउँ मासतिर उता गएर हेर्नुपर्छ अब के के छ, कहाँ कहाँ होटल कहाँ पाइन्छ, कस्तो पाइन्छ, बस्ने ठाउँ त अलिकति राम्रै हुनुपर्छ भन्ने कुरा हो होइन। के केहरू छ?
अनि उता चाहिँ के हो, त्यहाँ त्योबाट उता चाहिँ पौडी खेल्न नमिल्ने भनेर चाहिँ त्यो बार बनाएको हो कि के हो? त्यस्तै त्यस्तै हो। मलाई त यो केही पनि थाहा छैन कि के हो भनेर। ल ठिक छ ल, फर्स्ट टाइम हो, मजा आइरहेको छ। अरू बेला चाहिँ त्यो माथिको बाटोबाट मात्रै हिँडिरहेको हुन्छ नि त, अनि आज चाहिँ तलै आएको भएर चाहिँ this is my first time and I am feeling very happy। अब त्यही हो। हामीले चाहिँ होटल पनि फाइन्ड आउट गरिसक्यौँ अनि यहाँनिर चाहिँ आएर हामीले बस्नु डिसाइड गरिसक्यौँ। अनि नाम चाहिँ विशाल होटल, टक्क विशाल होटल एन्ड लज छ, कुलेखानी दोबाटो इन्द्रेश्वर। यो अब के के हो मलाई थाहा छैन ठाउँको नामहरू। जस आएर यहाँ बसिसकेका छौँ हामी। यहाँनिर अब सबै कुराहरू भइसकेको छ अनि बजेट फ्रेन्डली एकदमै राम्रो, तपाईँहरूलाई सुइटेबल। अब म रुम पनि देखाउँछु अहिले, यहाँ हेर्न सक्नुहुन्छ टक्क यही ठाउँमा आउने, टक्क बस्ने सही। अब बाइकहरू बाहिर छ, बाइक पनि भित्र लगाएर राख्छौँ हामी। अब यहाँ सबैजना एकदमै एकदमै मजाको हुनुहुन्छ, सबैजना रमाइलो भइरहेछ। अब हाम्रो घर रुम हेरिदिउँ यता, View Point Vishal Hotel and Lodge Kulekhani टक्क है। अनि हामी चाहिँ यहाँ भित्र बस्ने कुरा भएको छ, यता गएर हेरिदिउँ अब टक्क। म चाहिँ यता छु। ओहो राम्ररी देखिरहेको छ क्या रुम चाहिँ यो हो गाइस। ल रुम यस्तो छ, टक्क हेर्न सक्नुहुन्छ। बत्ती टक्क बत्ती यहाँबाट यसरी बालेपछि दुइटा बल्दो रहेछ, टक्क हेर्न सक्नुहुन्छ। हाम्रो गिटार र क्याजन यहाँ छ, यता बेड छ अनि यहाँ भित्ताको कलरहरू पनि ठिक्क छ, एकदमै राम्रो। बेलुका लाइट बस्नु पऱ्यो भने पनि एकदमै राम्रो छ। अनि टक्क हामीलाई यहाँनिर दुईजना यता दुईजना यता वाल च्याल पल्टी गर्नु पुग्छ। अनि यतातिर एउटा छुट्टै एक्स्ट्रा रहेछ, हामीले कोही साथी ल्यायो भए त्यहाँ यहाँनिर थन्काइदिनु हुन्थ्यो है। अब टोइलेट चाहिँ कस्तो छ? बत्ती बालिदिउँ न। ल सबै दामी छ, सावर लिन नि मिल्यो, टक्क एकदम राम्रो छ सबै कुराहरू, टाइल छ भित्र, यति भए चम्किहाल्यो होइन। अनि म चाहिँ यहाँ छु। ल ठिक छ केटा हो, के भइरहेछ त अनि? कस्तो फिल कस्तो भइरहेछ त्यो भन न यार।
अब कस्तो फिल भइरहेको? मलाई एकदम मलाई एकदम
आवाज यति हो, भोक लागिरहेछ।
रमाइलो भइरहेछ होइन।
ठिक छ ल, यो रमाइलो छ यार, रुम एकदम राम्रो देखिरहेछ।
अब के भन्नु, we are having fun guys.
We are having fun होइन। के भइरहेछ त राजेश?
भोक लागिरहेछ दाइ।
स्पेसली होइन हामी यहाँनिर आउनुको कारण चाहिँ राजेशको बर्थडे थियो हिजो। अनि राजेशको हिजो बर्थडे भएपछि हिजो त अफिस टाइम भयो नि त, अनि त्यहाँबाट मिल्दैन भनेर
ए ह्याप्पी बर्थडे टु you मेरो भाइ, ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे डियर राजेश होइन। ल ठिक छ,
के के पाउँदैन होला फेरि होइन, केक कटिङ हान्नु
पर्दैन पर्दैन, केक कटिङ गर्नु पर्दैन।
केक हिजै कटिङ हानिसक्यो।
हो त्यो केकको साटो अझै मासु किनेर खाउँ लाग्यो। ल ठिक छ, रमाइलो भइरहेछ, कहाँ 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 गुल्टो थाहा छैन। आएर तपाईँहरू पनि बस्नु सक्नुहुन्छ, अफोर्डेबल प्राइस। रुमको रेन्ट जम्मा 1200 रुपियाँ मात्र लिनुभएको छ हामीलाई, जम्मा 1200। किनभने यताउति 4000 5000 अराउन्डको रुम मात्र पाइन्छ भने यहाँनिर चाहिँ जम्मा 1200मा चाहिँ तपाईँहरू आएर बस्नु सक्नुहुन्छ, एकदमै राम्रो छ। अनि ड्रिङ्क गर्नुहुन्छ भने पनि अलि हल्का मात्र हाई हुन्छ, त्यस्तो हाई हुँदैन। सबै कुराहरू एकदम राम्रो लाग्यो मलाई, एकदम बवाल लाग्यो। यहाँबाट तलतिरको भ्यूहरू पनि हेरिदिउँ अब। काका यताबाट आइरहेछ, कहाँ हिँड्ने, चम्किरहेछ है खुब। यसलाई त गाउँबाट आएको एकदम रमाइलो भएको नि। ल यहाँबाट चाहिँ अब हामीले देखिने भ्यू भनेको यस्तो छ, टक्कै हेर्नु सक्नुहुन्छ कुलेखानीको ड्याम है त। अघि हामी उहाँ तल गएर आएको, त्यहाँबाट हामी फर्केर आइसक्यौँ। जे होस् सबै कुरो ठिक छ गाइस। यहाँ माथि बसेर भ्यू हेर्न नि मिल्यो, भ्यू पोइन्ट के के हो। यतापट्टि चाहिँ के रहेछ ए, यहाँ बसेर डिनर गर्ने ठाउँहरू रहेछ। ल सही हो, ल डिनर गर्ने ठाउँ अनि विथ भ्यू है त। भ्यू पनि दामी छ, एकदमै राम्रो छ, ल एकदमै राम्रो छ। अगाडि हेर्न सक्नुहुन्छ बाटो यस्तो छ, अगाडि देखिने बाटो। तपाईँहरू ठ्याक्कै यहाँनिर आउनुभयो भने चाहिँ तपाईँहरूलाई ठ्याक्क थाहा हुन्छ यो होटलको बारेमा। सही हो, ल ल दामी छ है। टक्क गाडी पनि राख्न मिल्यो, बाइक पनि राख्न मिल्यो, अनि यतातिर चिल गर्न पनि मिल्यो। सही हो ल। उता बाटो चाहिँ यस्तो छ, उतातिरको हेर्न सक्नुहुन्छ, दामी। ल उता माथि भ्यू पोइन्ट छ अरे कहाँतिर होइन, यहाँबाट अराउन्ड 15-20 मिनट लाग्छ अरे। Let's see अब त्यहाँ पनि गइन्छ कि के छ। हामी मासतिर घुम्न आएको, यस्तो दामी दामी ठाउँ छ यहाँनिर होइन। ठाउँको प्रशंसा गरेर लेभलै छैन क्या, त्यो प्रशंसा गर्ने लेभलै छैन क्या, कति हो कति क्या, त्यस्तो दामी मजा आइरहेछ। अब एज अ फर्स्ट टाइम घुम्न आएको भएर पनि होला होइन। हेर्न सक्नुहुन्छ भ्यू सरक्क कस्तो दामी देखेको। यता चाहिँ मार्खु जाने बाटो रहेछ, 4 किलोमिटर रहेछ यहाँ मुनिबाट होइन। यो हामी बसेको होटल चाहिँ यहाँ मुनि छ, उता तल हेर्न सक्नुहुन्छ। हामी चाहिँ सानोमा बसेको, त्यो ठुलोमा बसेको होइन, त्यसको साइडमा साइडवालामा बसेको। त्यो चाहिँ अब लाइक डिलक्स होटल जस्तो रहेछ। अब त्यो अलिक एक्सपेन्सिभ हुन्छ, हामी चाहिँ अब बजेट फ्रेन्डलीमा गएको। बजेट फ्रेन्डली जाँदाखेरि एकदमै हामीलाई चाहिँ राम्रो खालको नै पऱ्यो। जे होस् एकदम मजा छ। यो घर हुनेहरू कति भाग्यमानी, ल हेर्न सक्नुहुन्छ, टक्क लाएर एउटा घर, सिङ्गल घर, अगाडि टक्क भ्यूहरू त्यस्तै छ। केटाहरू यता करेन्ट खाएर बसिरहेछन्।
कस्तो खान मन लागेको थियो केटाहरूलाई, अघि चाउमिन खानु साथै करेन्ट फेरि चाहिहाल्यो रे केटोलाई। कस्तो लागिरहेको छ ठाउँ केटाहरूलाई?
बबाल।
बबाल हो। यतातिर नि दामी छ क्या मासतिर है। अब भ्यू टावर चाहिँ, भ्यू टावर यहाँबाट कति 15-20 मिनट लाग्छ भने होइन, 15-20 मिनट लाग्छ भन्थ्यो।
बबाल लागेकै छैन नि त है।
कहाँसम्म पुगिन्छ थाहा छैन। ऊ काका ऊ गाउँबाट आइपुगेको, यहाँ कुलेखानी आइपुगेको एकैचोटि, गाउँबाट काठमाडौँमा पछारे मात्रै थियो, एकैचोटि कुलेखानीमा ड्रप भएछ काटे।
बस्ने ठेगाना चाहिँ हामीले सेभ गरिसक्यौँ, अब जाँदा जाँदा नि मतलब भएन।
त्यो चाहिँ हो। ल let's go. ल मासतिर नि हेर्दै जाउँ, यस्तै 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 ठाउँहरू टक्क। अब मासतिर नि कस्तो होला, अब एक्सपेक्ट त अब अलि हाई नै छ, हेर्दै जाउँ होइन के छ र।
बान्द्रे आइज।
अब यस्तै छ ल। केटोको नि आज त्यो मडगार्ड निकाल्दै भएर होला सेक्सी देखिरहेको छ बाइक चाहिँ। अब कसले कस्तो खालको पाराले हेर्छन् भन्ने कुरा हो, मलाई चाहिँ दामी लाग्छ होइन, मेरो पनि यस्तै छ। ठिक छ ल, सही हो सही हो। बाइक चाहिँ सुदीपले राइड हानिरहेछ टक्क। बाटो चाहिँ यस्तो छ, कहाँ जानु लाग्यो हामी थाहा छैन। भ्यू टावर भनेर हिँड्यो, अब कहाँ हो कहाँ हो यार, हिँड्न चाहिँ हिँडिरहेको छौँ। अनि पछाडि बस्दाखेरि चाहिँ बाइकको साउन्ड चाहिँ बबाल आउने रहेछ। तल दुईवटा प्वाल पाऱ्यो भएर होला त्यो भुर्र पछाडि एकदम भुर्र मात्र आउँछ, अगाडि चलाउँदाखेरि चाहिँ अलिकति यहाँ ज्या गर्छ होइन, पछाडि बस्दा चाहिँ भुर्र मजा आउने रहेछ क्या। केटो के भयो, बत्तिन्छ त केटो? ए भाइ के हो, कस्तो दामी घर हेर न यहाँ। यो के को हो, यो टाइल जस्तो के रे ढुङ्गा हो कि के हो यार यो घरको? कस्तो दामी क्या है, वा दामी रहेछ ल, पुरानो है। ठिक छ नि होइन? के हेरेको तिमीलाई, के वाउ वाउ गरेको? त्यो बाटो यो रहेछ भन्दा नै क्या।
पिरो भएर बाबा गरे। होइन करेन्टले पिरो भयो।
ठिक छ ल, गइरहेछौँ हामी। हामी कहाँ आइपुग्यौँ हेरौँ त। छरदार नयाँ गाउँ रे। छरदार नयाँ गाउँ भने चाहिँ यता रे। अब यता बाटो त यतै त छ त यार, अन्त त बाटो छैन त, किन झुटो बोले? गुगल म्याप हाम्रो यहाँनिर टक्क हामीले हेरिरहेछौँ टक्क छरदार नयाँ गाउँ, बुझ्यौ? छरदार नयाँ गाउँ होइन त?
यस।
ल ठिक छ ल। घरहरू क्या दामी, क्या आनन्दले, क्या मजाले।
के विली भने, के विली भने, विली भने।
के भने ल सातो नउडाउनु, यहाँ घर कुरा गर्दैछु म। कस्तो दामी छ घरहरू है, बब्बाल। टक्क मान्छेहरूले आफ्नो लाइफ चाहिँ मजाले बाँचिरहेछन् क्या।
हेर्नु है।
टक्क हेर्न सक्नुहुन्छ डाँडामा घर छ होइन टक्क। अब यो छरदार नयाँ गाउँ भन्ने चाहिँ कहाँ हो? Let's see. यता छ बाटो यस्तो छ। जस बाइकको हालत आमामामामा कसम रे, के हो यो, के हो यो, आमामामा। यता पनि त्यस्तै छ, के हो यो? ए ल जाउँ जाउँ जाउँ। ए केटाहरू आइपुग्यो ल। ए आमा यो के ठाउँ भन्छ? यो के बोल्छ यो ठाउँलाई?
यो सरदार नि सरदार
भन र। छरदार भने यहाँ हो? ए यो घर चाहिँ कसको नि, हजुरहरूकै हो?
हो भत्किसक्यो।
उयो भत्के यो घर कस्तो राम्रो घर रहेछ है।
उतापट्टि के अरे मिन्यापट्टि भत्क्यो।
हो र?
हौ
हेरौँ न एकचोटि, दामी रहेछ है ठाउँ। टक्क यहाँनिर स्लोप छ, ठाडो यस्तो स्लोप टाइपले, सही हो। घर चटक्क छ।
That is one
यो भुइँचालो पछि बनाएको होइन आमा?
हजुर
एक उता
टक्क राम्रो छ ल।
भत्किसक्यो होइन, भुइँचालोभन्दा एक साल अगाडि बनाएको।
हजुर।
अनि के अरे भुइँचालोले उतापट्टि चाहिँ भत्क्यो।
फेरि
ए उतापट्टि चाहिँ ए उतापट्टि यो घरको छेउपट्टि भत्केको रहेछ है। ल ठिक छ ल। अहिले यता बस्नुहुन्छ?
हजुर
अहिले यतापट्टि घरमा बुढाबुढी मात्रै हो? ल ठिक छ, राम्रो बस्नु है। हामी भ्यू टावर जानु लाग्यो। भ्यू टावर कहाँनिर छ?
उहाँ सेतो
उयो माथि सेतो भ्यू टावर हो? ए त्यहाँ माथि रहेछ गाइस। ल हामी त्यहाँ जाँदैछौँ,
त्यही पुग्छ के अरे बाइक त्यही पुग्छ।
त्यहीँ पुग्छ। ल हुन्छ, ल राम्रोसँग बस्नु है, आफ्नो ख्याल राख्नु। ल जाउँ। यो सानो कुकुर दौडेर आइरहेको थियो यार, टोक्नको लागि, त्यही पनि बाइकको साउन्ड सुनेर होला कि। ठिक छ ल। ए ठिक छ ल, सही हो, मजा आइरहेछ। जाँदैछौँ, केटो बत्तिसक्यो। धुलो। ओहो। माथिबाट चाहिँ भ्यू हेर्नुपर्छ है त, अब भ्यू टावरबाट भ्यू हेर्नुपर्छ कस्तो छ त भनेर। बाटो चाहिँ यस्तो छ, जस अहिले त ठिकै छ, पानी पऱ्यो भने चाहिँ मस्किने रहेछ। सही हो, सही हो, सही हो, सही हो। साउन्ड त डेन्जर छ यार, एक्लै हालेर हिँड्यो भन्दा नि चर्को छ होइन। ढिलो भयो। ए नाचो नाचो, ए नाचो नाचो, अझै नाच्दो रहेछ म बाइक त। हो केटा? नाच्दिरहेको बाइक त झन्डै। ल गाइस, म यार हेभनमा आएको छु होइन। अनि पहिला सुरुमा चाहिँ हामी ठाउँ हेरौँ। यहाँ हेर्न सक्नुहुन्छ कुलेखानी कस्तो दामी देखिरहेछ। यता छेउबाट पनि हेर्नुपर्छ। त्योभन्दा फर्स्टमा चाहिँ हाम्रो बाइक आउँदैछ, बाइक यहाँ लिएर आउने रे। ल कमान कमान गाइज। ए चिप्लेला है चिप्लेला, सही हो। अझै अगाडि लैजाऊ। अनि ए ए ए सही हो। ल बाइकलाई लगेर टक्क राख्ने ठाउँ पनि दामी छ, यहाँ हेर्न सक्नुहुन्छ। हामी हेभनमा छौँ गाइज है, हामी हेभनमा छौँ। ए सही हो सही हो। ल कस्तो दामी देखेको यार।
बाइकले पनि के सोचेर राख्नु पऱ्यो भने यहाँबाट गुल्ट्यो भने सिधै तल
अँ लिटरली गाइज मजाक गरेको होइन, यहाँबाट तल हेर्न सक्नुहुन्छ, केही छैन के, तल हेर्न सक्नुहुन्छ। गुल्ट्यो भने खोला गएर चप्लाङ्ग हुन्छ, यस्तो छ। ल you can see the view. उता मार्खु उता हो होइन, चितलाङ चाहिँ यतातिर कहाँतिर रहेछ। अघि हामीले तलबाट चाहिँ हेरेको थियो, त्यहाँ तल चितलाङ मार्खु यतापट्टि हो होइन, उतापट्टि बजार देखिरहेको छ, त्यहाँ मार्खु त्यही होला सायद, तर हामी त्यता नगएको भएर होला। एकदम दामी छ। अनि यहाँनिर लाली गुराँस फलेको छ गाइज, लिटरली लाली गुराँस। ओ my goodness, यहाँ हेर्न सक्नुहुन्छ है। म तपाईँहरूलाई लाली गुराँस देखाउँछु, तर यत्रो बोर्ड छ, एउटा मात्रै छ कि फेरि। ए लाली गुराँस हेर्न सक्नुहुन्छ, कस्तो दामी देखेको हाम्रो नेपालीको सान, नेपालीको फुल लाली गुराँस। टक्क श्वासमा भयो, एकदम मजा आइरहेछ। त्यो एउटा मात्रै छ कि टिप्नु के गाइज है, एउटा मात्रै छ, नटिप्दिउँ है, तर एउटा यत्रो बोटमा एउटा मात्रै रहेछ। ठिक छ, काकालाई त कसम रमाइलो भइरह होला है। यहाँबाट माथि भ्यू टावर चाहिँ उहाँ माथि हो गाइज। भ्यू टावर चाहिँ अहिले भ्यू टावर भन्दा एकदमै मजा चाहिँ यहाँ आइरहेछ क्या, लिटरली एकदमै मजा आइरहेछ। हामी एकछिन बस्छौँ यहाँनिर, अब एकछिन गफसफ गर्छौँ। अब गिटारहरू तलै ल्याएर छोडिहाल्यो, केही छैन। अब यहाँबाट हामी एकछिन बसेर उता जान्छौँ कि कता जान्छौँ? ए कता जाने अब यसपछि? भ्यू टावर जाने हो होइन? ल ए खुल्ला छैन, ठिकै छ, नत्र यहीँबाट फर्क्यौँ के भएर।
भ्युटार खुल्ला छैन रे, खुल्ला छैन रे।
भ्यू टावर चाहिँ त्यही हो गाइज, तर त्यो अघि तल नै हामीलाई भनेको थियो त्यो बन्द छ खुल्ला छैन भनेर, त्यही भएर नि नजाउँ होला मासतिर है कि के हो र?
ओके I'm okay okay chat यहाँ बस्यौँ न।
ओके कस्तो दामी छ है, जहाँ बस्नु हुन्छ। के भयो
आर लेखेर खनेको रहेछ, त्यो कसको काम हो यो? राजेन्द्रको काम हो कि अब?
खै आर रे? अँ त्यहाँनिर।
राजेन्द्रकै काम हुनुपर्छ त।
ल ठिक छ। के गर्नु भाइ बाइक सानो दिन लाग्यो?
होइन, यतातिर धेरै लस्के क्या।
आहा ल ठिक छ। ल एउटा बाइकको सिनेमेटिक हेर्दै हामी चाहिँ रुममा आइसक्यो, रुममा आएर बसिरहेको छौँ। यहाँनिर चाहिँ के कुरा भयो भने माथि चाहिँ अब हामीले त्यो फोटोसोटो, अब हामी अलिक धेरै एक्साइटेड थियौँ, फोटोसोटो खिच्दा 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 मोबाइलको चार्ज सक्यो, अनि थोरै भिडियो पनि खिच्यौँ, थोरै फोटो पनि खिच्यौँ, खिच्दा खिच्दा सक्यो। अनि ज्यान पनि अलिअलि दुखाएको थियो, मस्त तन्केर बसिरहेको छु यहाँनिर है। केटाहरू चाहिँ खाँदैछन्, सकिसक्यो, खाएर सकिसक्यो। हामीले चाहिँ आएर फेरि चाउचाउ पनि बनाउनु लाएर खाएर टक्क बसिरहेको छौँ। काकाले चाहिँ त्यहाँ सरसफाइ हानिसक्यो होइन त? केटाहरू ठिक छ नि होइन? Everything is good? ल ठिक छ। ल मलाई पनि मजा आइरहेछ। अब यही हो, एकछिन बस्छौँ अनि त्यसपछि अब बाहिर जान्छौँ। बाहिर गएर यसो ड्रिङ्क गर्ने कुरा छ, अब त्यो के के गरिन्छ होइन, अनि रमाइलो गर्नुपर्छ एकछिन। अनि टक्क बिहान टक्क के अरे रमाइलो गर्ने एकछिन, अनि खाने सुत्ने, बिहान टक्क उठ्ने अनि निस्किनुपर्छ टक्क। यही हो प्लानिङ, यही भइरहेछ। अब के के चाहिँ हुन्छ त अब है त। जसले जेसुकै भनोस्, जसले जेसुकै बोलोस्, हामी चाहिँ रमाइलो गर्ने हो क्या आज रमाइलो गर्ने हो। किन यहाँनिर टक्क यस्तो हुन्छ अगाडि, अनि यहाँनिर काका, यहाँनिर राजेन के अरे राजेश, आमामामा के लिएर बसेको यो, के हो यो?
रम रम।
रम रम रे, खाएपछि रम रम हुन्छ। त्यहाँ अर्को छुट्टै छ, भिडियो बनाइरहेछ केटो होइन टक्क। अब गाइज यो चाहिँ यो यस्तो यो हामीले कुनै प्रमोसन केही गरेको होइन, यस्तो यो अब खानु राम्रो होइन होइन। We are not doing any promotion of this खुकुरी रम होइन। अनि त्यही हो गाइज, अब यस्तै भइरहेछ। अब यो आगो ताप्दै होइन टक्क अब गिटार लिएर आउँछौँ हामी, गिटार ल्याएर टक्क यसो गिटार बजाउनु पर्छ।
त्यही हो, अरू भनेको त्यस्तै हो। अनि खानासाना खाने टक्क अनि सुत्ने होइन, मजा छ आज त होइन। वा के छ त अनि यसकी
मजै मजा, मजै मजा सुरु हुनै बाँकी छ अब।
होइन, यसकी ब्यान्ड कि मजे मजे हो क्या होला, त्यस्तो भन्नु भने त्यो गीत हो क्या अरे होइन, गीतै हो
ल, काकाले क्याजन बजाउँछ।
होइन त काका? यता हेर काका। आमा कोही केटीहरू if you are single होइन, एनी लेडी है, he is single अनि he is ready to be mingle हो कि होइन? के के हो र? च्याटिङ क्या मैले।
दारी बाँचे होइन है फेरि सिङ्गल।
अनि मायामा परेको मान्छे, यो माया म भुल्दिनँ क्या। नरौ नरौ भयो ल। तिम्रो चाहिँ के छ त
त्यो चाहिँ उतार्नु पऱ्यो मान्छेहरू।
मेरो आज यस्तै छ, हिजो थियो जे थियो।
है? अँ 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 ओके ल। Okay guys, happy birthday to you Rajesh है त। ल गाइज है त, उता उता राजेश उता ह्याप्पी बर्थडे तिम्रो अनाउन्स
Happy birthday.
यता कि उता भइदिनु नि त।
Okay, happy birthday to you Rajesh है त। अनि let's go.
राइमले ढल्छ क्या, गाउँबाट हान्नै राख।
तारा गर्दा ढल्ला जस्तै छ, को ढल्छ? हात बजाउने मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै। जाने भए जाऊ ए माया अब धेरै नसताऊ, हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो। जाने भए जाऊ ए माया अब धेरै नसताऊ, हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो। कपाल उडै फर्किन हेर मलाई, भरे भगाइ लान्छु डोलीमा चढाई। फुलेको फुल ओइलेर जान्छ मन मेरो जान्दैन, दिएको चिनो हराइ जाला यो तन जान्दैन। फुलेको फुल ओइलेर जान्छ मन मेरो जान्दैन, दिएको चिनो हराइ जाला यो तन जान्दैन। अब फुरफुरी गर्ने बानी मलाई अचम्मै लाग्यो नि, हो तिम्रो त्यो हेराइ मुटुमै लाग्यो, सकिन थाम्न यो। अब जाने भए जाऊ ए माया अब धेरै नसताऊ, हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो। Good morning, good morning from Kulekhani है त। बिहान भइसक्यो, हिजो अति रमाइलो गरियो, रमाइलोको त कुरै नगरौँ होइन, एकदमै धेरै रमाइलो भयो। अराउन्ड हामी 12-1 बजीसम्म बसेका थियौँ। अनि एकदमै स्पिकरहरू बजाएर त्यहाँ छुट्टै थियो क्या, माहौल छुट्टै थियो। गिटार हान्यो, स्पिकर बजायो, अनि बसेको बसेमा निदाउने भइसकेको थियो हाम्रो। अनि यो भ्यू हेर्न सक्नुहुन्छ, बिहान उठ्नु साथै यो भ्यू एकदमै मजा लागिरहेछ मलाई होइन, बबाल क्या, बबाल देखिरहेछ। तर यहाँनिर जाडो अति छ क्या, जाडो त फेरि यति छ नि होइन। म चाहिँ यहाँ पुरा कन्ट्रोल गरेर बसेको छु। अनि हाम्रो बाइक त्यहाँ छ, बाइक स्टार्ट हुन्छ हुँदैन, वान ट्यापमा हुन्थ्यो अरू बेला, अहिले हुन्छ हुँदैन। हेर है त बाइकको हालत हेर त, पहिला मेरै हान्नु आफै कस्तो फोहोर भएको यो त अति फोहोर भयो त, यो त हान्छ, यो ब्याटै हान्छ। यस्तो चिसो भए पनि यसले चाहिँ एकचोटिमा हानेको छ, यसको चाहिँ हेरौँ। यसले नि हान्यो त, हाने हाने ल ठिक छ। यही हो, सबैजना चिया खान लाग्नु भएको छ, हामी पनि चिया खाँदै थियौँ। कहाँ चिया कहाँ राख्यो हामी?
भित्रै छ।
ठिक छ ल, सबैतिर माहौल यस्तो छ, सुदीप उतातिर छ, यस्तै छ। अब एकैछिन हामी बस्छौँ अनि एकैछिन पछि हामी जाने बेलामा भेटघाट हुन्छ है। गाइस हाम्रो चाहिँ अब फाइनल भइसकेको छ, यहाँबाट अब निस्किने हाम्रो तर्खर भइसकेको छ, बाइक स्टार्ट भइसक्यो, पेमेन्ट सबै भइसक्यो, सबै कुरा एकदम बवाल, एकदम रमाइलो भयो। अब जे जे भयो कुलेखानीमै भयो होइन। अब यही हो, रेडी छौँ हामी। ल दाइ पनि हुनुहुन्छ, हाम्रो दाइले पनि भेटाइदिनु। ल दाजु धेरै धेरै धन्यवाद, एकदम एकदम राम्रो सर्भिस भयो यहाँनिर है, आउनु होला।
हस् होइन, जे होस् यहाँ।
यो विशाल होटल एन्ड लज यहाँनिर टक्क कुलेखानीबाट टक्क अलिक भित्र आइसकेपछि यहाँ दामी एकदम भ्यू पनि सबै कुरा बवाल छ, एकदम रमाइलो हुन्छ। अनि दाइले एकदमै राम्रो ट्रिट गर्नुहुन्छ यहाँनिर, एकदम मजा आउँछ। दाइ पनि दुई शब्द बोलिदिनु भयो।
सबैभन्दा पहिला त होइन, मेरो भाइहरू होइन, अब विशाल होटल खोज्दै खोज्दै आउनुभयो होइन, आएर बस्नुभयो, सबैभन्दा ठुलो खुसी त त्यो भयो होइन।
हजुर
अनि अर्को कुरो अब यसमा हामीले अब तपाईँहरूलाई अब दिनपर्ने सर्भिसमा अब तलमाथि केही भयो होला होइन, थोरै धेरै केही भयो होला, त्यसमा चाहिँ अब म के भन्ने भाइहरू, एकपालि दाइको लागि चाहिँ होइन खुसी भएर चाहिँ जानु गर्ने।
छैन होइन, एकदम एकदम खुसी छौँ हामी, एकदम खुसी छौँ र हाम्रो केटाहरू पनि सबैजना खुसी छ होइन, एकदमै रमाइलो लाग्यो।
फेरि पनि आउने भाइहरूलाई, कुनै पनि नयाँ भाइहरू आउँछन् उ गर्छन् भने मेरो होटलको तर्फबाट होइन, मैले सकेको अब सुविधा र होइन, अब त्यसमा चाहिँ अब मैले प्राइसहरूमा पनि मिलाउनु पर्ने म मिलाइदिइराखेको छु। अहिलेसम्म आउने कस्टमरहरू त्यस्तो उस भएको छैन, सबै खुसी चाहिँ छन्।
हामीलाई पनि एकदम मिलाएरै गरिदिनु भएको छ।
हस् त, धन्यवाद।
हस् ल ल, आजको भिडियो अब हाम्रो यहीँबाट इन्ड हुन्छ, किनभने हामीलाई एकदमै चाँडो जानुपर्ने छ, बाटोमा अब सुट गर्दैनौँ हामी, एकैचोटि घर जाने हो। अब भिडियो चाहिँ यहीँबाट इन्ड गरौँ। अब भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। Till then love you all, bye bye.